ल ल ल ल ल ल, गयो गयो।
चिप्लो न चिप्लो,
च्यातिहाल्छ त।
रात चिप्लेर त लडिगयो नि।
यो त जोडेर छोड्यो भने त नि।
खोलामा
खोलामा
रोकिएला नि त।
यसको त डोरी छ त भक्कु तल।
ल हामी चाहिँ यसरी। हेलो दर्शन, नमस्ते है हजुर।
आम्माको अहिले हातैले टिपेको यो
म चाहिँ बलबहादुर राई अर्थात् बिबी भ्लग।
चिकन त गएको होइन
म चाहिँ आज हामी काम गर्ने टिमको यसो हेर्ने मान्छे भनौँ र हामी यसरी आज के काम गर्छौँ र कहाँ काम गर्छौँ भन्ने म सबै तपाईँहरूलाई जानकारीसहित सबै देखाउने छु।
तरकारी नै पुग्छ नि। यो चाहिँ के गर्नु यो?
यसलाई नै पर्खेको।
र मेरो भिडियो हेरेर सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म तपाईँहरूलाई आज हाम्रो काम कहाँनिर र के हुँदैछ भनेर म तपाईँहरूलाई पुनः देखाउने छु। मलाई साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै त्यसरी हामी चाहिँ खाजा खाँदैछौँ र खाजा खाइसक्ने बित्तिकै हामी काममा लाग्नेछौँ।
हिजो भातै खाइएन।
र यसरी हाम्रो देख्न सक्नुहुन्छ यो बगा खोलाको टुचन हो, माथि देख्नुभएको यसरी छ हाम्रो बगा खोलाको टुचन। र अब हामी दिउँसो अर्को टुचन तन्काउनेछौँ र हामी बिहान चाहिँ यहाँ माथि थोरै पाइप जोड्नु पर्नेछ। त्यो पाइप हामीले जोडिसकेपछि हामी यसरी
खसी खानु बोलाएको फोनै तपाईँको कता हुन्छ?
नै हामी माथि देखेको जस्तो नै हामीले टुचन तन्काउनु पर्नेछौँ।
अहिले फोन गरेको तपाईँ घर आउनु न। भाइहरू माथि घर मोहन दादालाई भयो होला भन्नु बनेर आयो।
त्यहाँ देख्न सक्नुहुन्छ, यो डोरी देख्नुभएको डोरी हिजो हामीले दिउँसो तानिरहेको छौँ थोरै र आज दिउँसो हामी फेरि यसलाई पुरै तान्नेछौँ यसरी।
भात ल हेलो।
र आज हामी दिउँसो पानी पनि वास गरिन्छ जस्तो छ, हेरौँ के हुन्छ, पानी पनि वास आउट गरिन्छ कि भन्ने चाहिँ लागिरहेछ।
काकाको अचार त खानुपर्छ।
ल यसरी
के को अचार काका यो?
ल खाजा खाएर हामी
मुलाको।
नुन चाहिँ छैन।
खाइसके कतिले र एक दुईजना बाँकी।
भाइ भाइ
ल
गाडीमा बस्दा भोक लागेन।
होला होइन सबैभन्दा यहाँ आउनुलाई त
एकदम मिठो अर्ग्यानिक तरिकाले पकाएको हाम्रो खट्टे, यसलाई चाम्रे भन्छ, चाम्रे हामी चाहिँ खट्टे चाम्रे यसरी।
ट्याङ्की त बाटो मुनिको मुनि माथिको ल है ल है। ट्याङ्की देख्नु भएको छैन? बाटो मुनि ट्याङ्की? बाटो मुनिको त्यसको छेउको त घर।
अनि
माछा हेर। बुधुनायक आरी भइसक्यो, यतै रहेछ।
ल ल ल छिटो छिटो खाजा खाजा खाजा।
बन्द गरिदिनु नि, बन्द गरिदिनु नि।
दुईजनाको बच्चा आउँदैछ क्या,
खाजा खाऊ भाइ।
निक्लिँदैछ कता कताबाट छिट्न।
घाँटीमा त अड्किरहेको यतिकै पानी खानु यार। उयो धारामा गएर खाऊ न, झरिरहेको छ।
होइन,
ल
अहिले आफै।
ठुल्ठुलो हुन्छ त।
खाजा खाइसक्यो, अब हामी कामतिर जाँदैछौँ। यसरी हामीले के काम गर्दैछौँ, कसो गर्दैछौँ भनेर म देखाउने छु। यसरी यसरी डोरी यसरी तन्काइसकेको छौँ है। अब यसलाई तान्नु बाँकी छ र यसरी यस्तो छ, उकालो जाँदैछौँ हामी।
फुटेको भनेको त पानी आएको छैन त।
त्यही फुटेको सामान चाहिँ खोला झऱ्यो पनि यसमा गएको त।
घाम लाग्दा उताबाट हेर्दा पनि देखिन्छ।
उकालो चढ्दैछौँ।
हाम्रो त आफै आँखाले कस्तो देखेर
अच्छा, हेर्नु देख्न सक्नुहुन्छ, यही हो हाम्रो बगा खोलाको टुचन। यस्तो छ।
यसलाई पनि मुयाङ गर्नुपर्ने रहेछ।
ठ्याक्कै म तपाईँहरूलाई हाम्रो
अब एक दुई वर्षमा त यस्तो पर्छ।
दोस्रो टुचन चाहिँ यहाँ तल साँचको, यो साँच टुचनको लागि पाइप यसरी पारिएको छ। यसरी टुचनको लागि पाइप हामीले थुपारेको छौँ। यस्तो छ है पाइप थुपारेका। अनि ल यसरी
अनि सबै थुनेर ट्याङ्कीमा लगाइदियो त।
हामी चाहिँ आइसक्यो।
कम्ती ठोकेन यार, शून्य नै हो।
अब जोड्दै हाम्रो त्यो पर देख्नुहुन्छ त्यही हो,
कस्तो थिचेको छप्पो पनि।
कति भयो तिम्रो
ऊ पर कुसुमको बोटबाट हो पुरानो टुचन अब यसरी ल
भले पैसा आयो अलिअलि तिम्रो उयोले उयो मोबाइल
केमा मोनिटाइजै गरेको छैन त कहाँदेखि आउँछ
सामानहरू
के को हजार जना पुगेको छैन।
अब 1000 कति भयो? 700 800 पुगिसक्यो।
सब्सक्राइबर
ल यसरी
692, 592।
तिनवटा त बढ्यो होला हिजो। मैले तिनवटामा हामीले यत्रो के जातिको स्याउलो रहेछ नि, आगो मार्दै रहेछ भक्का भक।
सबै
दिँदैछ।
ए
अनसब्सक्राइबर गरिदिनु।
यसरी
बिबी भ्लग भनेर दिइरहेको थियो।
दिदीले चाहिँ पुरा रेकर्ड गरेर भाइ चाहिँ
अनि मेरो सानो पुत्या चाहिँ वाच गर्दो रहेछ क्या, यो त तपाईँसँग काम गर्ने मान्छे पो त भन्दै थियो। अनि बोकेर निकै वर पनि ल्याइसकेको छौँ त हामीले। मैले त्यो भर्ला झ्यालसम्म बोकी ल्याएको, फेरि पत्ता भइरहेको डाँडासम्म
ल्याउनु हाम्रो प्लम्बर आइपुग्यो यहाँ
पानी
निकालेको छ होइन।
समातिहाल्नु।
पनि कत्रो सानो परेको भनेको
त्यत्रो छ दुलै त।
चालु चालु
म लिएर आउँछु
नु
है जानु नि त, लिएर आउनु।
मुनि
त्यो रुखले डिस्टर्ब गरौ हो।
थोडा उचाल्दै क्ल्याम ल्याउनु पऱ्यो भनेर बेसी हाल्थ्यो।
त्यसलाई पनि त घरदेखि ल्याउने होइन, फोन गरेर थर्काइहाल न मासुमा। 140 केलाई दुईवटा तिनवटा ल्याइदिनु पऱ्यो यहाँ भात सबै भन्ने।
फर्काएर के गर्ने? एउटा
अघि डोरी त आफैले लिएर जानु पर्दैन भनेको छैन।
लिन आऊ भन्दैछु, ल्याइदिए काम हुन्छ, नल्याइदिए यी यसरी बसिन्छ।
खोइ त खोइ
त्यहीँ छ त हौ, ठोक्नु न।
अनि किन काम ढिलो भयो के भन्यो भने अनि म भन्नु जानिरहेको छु,
140 केलाई भाँचेको छ। त्यो त भन्नेलाई त भनिन्छ नि, गर्ने बेलामा यहाँ समस्या छ त।
एक दिनमा दिन्छु अलिक
मागेको हो, सामान ल्याइदिएन त म जान्दैन।
घरकै पनि सानो बिरामी भएर हिजो गाउँतिर टाप पसेको जस्तो क्या घरतिर
पाइप तानौँ।
हिजो उता बाहुनीतिर गएको रहेछ नि त नि, फायर लाइन गर्नु।
अझै माथि ल्याउनु, अलिक माथि।
बाउनी भिरदेखि यता के अरे।
शिवरात्रि चाहिँ बरु जङ्गलमै रमाइलो भएको थियो, होली त ठिक लागेन।
हामी त खेल्नु पनि पाइएन।
मजाले भयो।
हाम्रो तेल कति छ हौ?
तेल लास्ट लास्ट छ।
भोलि मगाउनुपर्छ अब। आज अब
आज आउँछ होला नि, आउँदा अहिले तेल लिएर आऊ भनेर।
त्यो यो डोरी आज डोरी तन्काइन्छ,
आज के आउँछ? आज शनिबार होइन?
आज आउँदैन, आउँछ नि मकम।
पाइप टाइमिङ तानिन्छ।
केटाहरूले भने चाहिँ खसी र रक्सी टोड्कायो। बियर
खायो केटाहरूले।
जितेर ल्याएछ त भयो।
बग्गाको टिम गएपछि त अनि नजिकै बेङ्गा त
ओके ल, हामी चाहिँ अब जेनेरेटर बोकेर
गाह्रै छ हौ, डिमान्ड धेरै छ हौ।
आस्सा ल फेरि ल है, बाटो खराब छ, लडिने पो हो कि है। भयो
हुनु न।
ए
यहाँ यो झोला चार कटर छ है, एकजना को आउनु, तार पनि उठाउनु पर्यो। सम्हालेर चाहिँ हिँड्नु तपाईँ पऱ्यो है। म त तपाईँ जता जान्छु त्यतै आइहाल्छु। एकछिनमै।
आज जेनेरेटर बोक्ने जिम्मा मेरो र अमर दाईको।
या खतरा बाटोमा छौँ है हामी, हिँडको बाटो अप्ठ्यारो कप्ठ्यारो।
आज हामी दाजुभाइले अब रुको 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 रुको
चल्ते पऱ्यो, धीरे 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 चल्ते पडो। त्यसरी त लडिन्छ हौ साथी।
लड्दैन। होइ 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 होइ। मन जित्यो मायाले पहिलो नम्बरमा।
दोनों टुट गया।
लाग्यो लाग्यो, यता लाग्छ क्या। कुन चाहिँ सुहाने कि पाइपै दुलो छ त्यहाँ।
गियर फालेको दुलो छ। ओहो ओहो
गयो गयो, सामो सामो कान्छु सामो।
चिपल्छी
चोट लागेन?
लागेन चोट त।
छोड्नु त भएन, छोड्यो भने जानु जानु तिथिहाल्छ।
बवाल चिपल्छी नि
ज्यान दिन सक्ने सब भन्नु।
यस्तरी।
ज्यान दिनेसम्म
यहाँ त मुनि देखिरहेको कता देखियो? यस्तो जाउँ है, निक्ल्यो फुत त।
छिर्नु छिरिहाल्छ नि मुनिबाटै। मुनि यतै मुनि छिरेरै जाऊँ न, सजिलो सहिलो छ नि त यताबाट।
यसरी जाउँ न यताबाट हो।
मुनि छिर न बिस्तारै निहुरेर झुकेर झुकेर हो त्यसरी छिरिगयो त नि। ल छिर न, सकिन्छ नि।
ल लडियो, तर हामीलाई नो टेन्सन, कति लडिन्छ लडिन्छ। आहा यहाँ ठोकिन्छ होला, पुलित्त चिप्लेर छ,
यहीँ राख्नुपर्छ अनि मात्रै भेट्दैन नत्र झोले
भेट्छ होला। कहाँ राख्नु भेट्छ त्यहाँ
तिस्रो जोइन यहीँ आइसक्यो, यहीँ राख्नुपर्छ।
हो र।
यहीँ राख्नु।
यस्तै लडियो नि गाई चाहिँ यार। जुत्ताको यस्तो छ हालत, जुत्ता हेर्नुहोस् त, चिप्लो न चिप्लो,
काट्यो च्यात्यो जुत्ता।
फलाट्ट चिप्लेर त लडिगयो नि। वाह नाइस। यता चाहिँ अलिअलि ठोकियो नि, त्यो केही हुँदैन। माइना रोहितीको हक्कै ल।
एउटा चिप्ले अर्को पनि चिप्लिन्छ, टेकेको त झन् गरेर गएको गए गर्छ त नि।
म चाहिँ काम पनि गर्दै भिडियो पनि बनाउँदै एकदम साथ।
यहाँ
पर देख्नुहुन्छ हाम्रो टिमले यसरी जोड्दैछन्।
थोरै
थोडा थोडा
थोरै दिउँ अझै 2 मिटर जति।
छ त्यस्तै ल
अब 1 मिटर जति। ल भयो भयो
ल यसरी ल।
तानो तानो अझै तानो न अझै। बस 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 भयो।
भयो।
140को प्लेट हामीबाट मगाऊ है, दुईटामा फुटाउने अब त।
घरमा थियो, अब भोलि ल्याउनु पर्छ। यसरी लडियो, म लडेको ठाउँ त्यहाँ।
त्यो माथि उठाएर बाँध्नुपर्छ त्यो विजय भएको अगाडि। पञ्च पर जोड्नु सहिलो हुन्छ।
आहा, पेट पो करायो त यार, भोक लाग्यो क्या हौ।
भात खाएन अघि?
म त घरमै खाएर आएको हौ दाइ।
किन नखाएको? घरमा खायो खानु।
माथि पनि बाँध्नुपर्छ ल। त्यो बाँधेर पेन्ट गर्न सकिन्छ होला नि।
दाउरा त यहीँ रहेछ 4-5 हजार यत्रो पहिले भने पो
त्यतिखेर पो समातेको।
मान्छेले भारे काटिदिन्छौँ त हामी।
2000 भक्क त गर्थेँ, मासु त 3-4 साग त दह्रो हुन्थ्यो त।
दाउरा यत्रो छ, एकछिन भनेको थिएँ मैले, पाक्रा कुलो काटेर लगिहाल्छ।
दाउरा बेचेर
कुन ठुलो पर्ने दाउरा काट्नु? यत्रो जङ्गलमा दाउरा काट्नु के हुन्छ?
हामीले काट्यो भने फेरि हुन्छ होला नि त फेरि।
के को फेरि हो? फिल्म कसरी दाउरा दिन्छ?
फेरिमा त कसले मेहनत गर्छ हौ?
उयो उचालिदिनु यता।
पर्दैन पर्दैन, मर्काउनु न, मर्किन्छ।
ए मर्काउनलाई त बाँध्नु खोजेको यहाँ।
मर्किन्छ त्यो बाँध्नु न पहिले, त्यो पत्ता भाइनिर चाहिँ बाँधिहाल।
म चाहिँ यो उचाल्नु ल ल उचालौँ त उँभो थोडा। आमामामा ल हौ, त्यसरी ल्याएर जोड्नु न, मैले पक्काइहाल्छ।
बाँध बाँध पत्ता भाइ चाहिँ बाँधिहाल ढ्याप्पै।
ठेल्नु ठेल्नु अगाडि, अझ अलिक ठेल्नु अगाडि।
अलिकति खेलौँ न।
यता यता उता एकछिन एकछिन एकछिन।
ल
ल कति चाहियो?
ठेलो, अँ
ल
भयो ल।
ल
भयो अरे।
बाँधिदिने होइन यहाँ बाँधिदिउँ।
पर्दा भए चाहिँ बाँधिहाल न, त्यो झर्छ त्यहाँनिर। हो त्यो बाँधिहाल पर।
थोडा थोडा ठेलो।
अनि अहिले सुदन भयो चाहिँ त्यो यता लगाइसकेपछि चुर्किन्छ त।
सुल्किन्छ सुल्किन्छ।
आइया हौ, केले घोच्छ हौ फेरि यार,
ए
कसैको छैन तिम्रो जस्तो।
काटु
दुलो पार्दै भने त पाइल्स भइहाल्छ नि फेरि।
यो लम्बा हो गया यार यो।
थोडा ठेलो ल, तानो तान्यो, थोडा तान्यो, खोइ त तान्यो।
धकेल न आइहाल्छ।
तानिन्छ
यो ढुङ्गामा बाँधेको थियो क्या? यहाँ पनि बाँधिदिउँ कि पल्लोमा?
एकछिन
पर्दैन पर्दैन, त्यहाँ छोड्दा पल्लोमा बाँध्दा भइहाल्छ। ऊ पल्लोमा
पल्लोमा बाँध्नुपर्छ, यता उयो रुखले
ल्या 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 ल
होइन।
ल यसरी। म चाहिँ मेरो पालो अब यो पो अरे, दाइले बोक्ने अरे। ल ठिक छ नि त, म यहाँ तार बोक्छु, बिजुलीको तार। हाम्रो बिजुली तार पनि अन्तिम छ, अब भोलि अर्डर गर्ने हो। कटर यो चाहिँ यसलाई भन्छ टुचन कटर। ल आमामा, यो पनि गरौँ पो हुन्छ त यहाँ। अघि लडिहाल्यो त्यो, कहाँ अल्झिन्छ हौ यहाँ, ठ्याक्क बाँध्नु पर्दैन होला होइन। टुचन बिजुलीको तार पनि कम छ। तान्यो कहाँ अल्झ्यो फेरि, तान्यो।
थोडा थोडा अलिकति मात्र
ए पुग्छ।
हो बाबा। ल यसरी यसरी पाइप यसरी जोडी भालेपोथी, मेयर साहबको भालेपोथी। अब यस्तो डेन्जर छ, अप्ठ्यारो है।
घरमा थाहा मात्रै आएको
अप्ठ्यारोमा यसरी हामी अब टुचन छेउछेउ आइपुग्न आँटेका छौँ। यसरी
बेकारमा हिजो उयो भयो, काम भएर केटाहरू बिहानै गर्ने भयो। बिहानै खेदिसकेमा दिनभरि बसेर कहाँ हुन्छ त?
यसरी
म शङ्का त अलिकति लागेको थियो कि ढुङ्गाहरू यत्रो यत्रो पल्टाएको थियो।
ल
कहाँ
पर
माछा
होला अलिअलि।
गएको
किन फोन गरेको?
अनि के मैला हुँदै के नाइ अरे।
कहाँ माछा? माछा त कहाँ जान्छु हौ म?
म भेना बोलेको।
हिजो चाहिँ फिक्स माछा भनेको चाहिँ 8-9 बजी थियो मलाई चौकीबाटै 5-6 केजी मारिसकेको थियो त्यहाँ तल।
भेना भेना केराको भेना निस्किन्छ।
केवा नभएर मात्रै हो, करेन्ट भएको फिक्स। हिजो त पुलिसहरू पनि ए थिएन कता हो कता।
कहाँ छौ? कहाँ
पुलिसहरू त हिजो सबै होलीमा
के गर्नु गएको त्यहाँ?
यसरी
चान्स थियो त।
के काम गर्नु गएको?
हिजो साथी होलीमा त दामी थियो।
ल यस्तै हामी चाहिँ एकदम
हेर्दा
5 मिनट 5 मिनट 5 मिनटमा फोन गरिराख्ने त्यो केटीले
बहुत गर्मी बढ्यो अब त यार, आमामा गर्मी बढ्यो अब यस्तो छ है।
हप्ता के गाली गर्छ, फेरि एकछिनमा फोन गरी
जेन्टर अन।
अनुहार हुन्छ क्या बोल्छ
बिचरा ए बुझ्दैन क्या,
नाकमा पा पार्दै मर्की लागेर चिलाएर भन्दै
सुरुमा मलाई भेटायो, त्यसपछि यता भेटायो, त्यसपछि अमरदाले भेटाएछ।
नाक चिलाएर भन्दै ठ्याक्कै
मलाई पनि भेट्टाइरहेछ हौ, नाक भन्दा पनि घाँटी चाहिँ
घाँटी दुखेर सुरु दिन त घाँटी,
धुलोहरू उठ्दैछ, त्यो सासभित्र पस्दैछ, त्यही भएर त्यसो भएको।
हेलमेट पनि धुलो खाने खालको छ, भनेको किन्नु पऱ्यो भनेको पैसै आउँदैन त।
ल यसरी हामी चाहिँ जोडेर फेरि योतर्फ यसरी जानेछौँ। यसरी उता
राम्रै।
बिग्रिहाल्छ।
ल राख्ने यहाँ हेर नि करङ झर्छ है भाइ। यसरी हाम्रो टिममा चाहिँ बाँदर ढ्याँडु सबै छन् यहाँ।
पहरे बाटो मात्रै होइन त।
पुपो यता चढ्ने चाहिँ अहिले परे बाँदर हो, हिजो चढ्ने चाहिँ परे बाँदर हो।
ए
ढेँडु ढेँडु यसरी
सँग मुझम खतरा हो त, यस्तो टुप्पो तिरी भइन्छ त।
ढेँडु हो ढेँडु
हेलो।
ढेँडु हेर न ढेँडुमा बोल्दो रहेछ यसरी रुख चढेर।
ढेँडो पनि बोल्छ।
ल यसरी ल ढेँडु यसरी ढेँडु।
दुई टिम मिलाएर
ल फेरि म चाहिँ अब जेन्टर बोक्नलाई तयार है। अघि जस्तो लडिने हो कि है दाइ?
बिस्तारै होसियारसँग
उचालो ल
होसियारसँग हिँड्ने, लडिँदैन।
अलिक यो
अहिले त लड्यो भने त फेरि गयो नि बिलमुनिको भित्तामा।
गिरिगिरे ढुङ्गा छ कि त्यो भएर अलिक
यो सुक्खा भएर हो क्या, घेरघेरेमा सुकिहाल्छ।
गाह्रो गाह्रो ढुङ्गा भयो।
छिरो छिरो छिरो
ए छिर गया।
भिरको बाटो अप्ठ्यारो कठ्यारो,
ए चिप्लिनु खोज्छ त हौ।
लड्यो भने दिलमुनि परिन्छ।
आमामा
चला कुछ नहीं होएगा। बाजा लड्यो भने त गयो नि। बाख्राको दाम निस्क्यो। अब कुन डाँडासम्म पुग्ने हो?
अब आइपुग्यो। कहाँ राख्ने?
अलिक परै जाने। कति घाउ भयो? तर उसको पेट मैदान छैन।
होइन, यहाँ राख्ने कि है, यसको फेदमा
ल बेलुका फेट्न
मैदान छ नि त यहाँ।
किन म यो ठुटा त सुकेको रहेछ, चढिजाला नि। ल बिस्तारै धीरे से बस बस गर।
गरम पो छ त हौ।
अनि यसो सिलन सरै 5 किलो।
यसरी हामी जेन्डर बोकेर बिस्तार बिस्तार सानो जेन्डर बोक्न फेरि हामी आउँदैछ।
चलो चलो चलते चढो धीरे चलो।
ल अल्झे पखाइ
एकैछिन है, अल्झेको छ, चापेमा छिरेछ त।
तपाईँले निकालिदिनु ल।
ल
त्यो पत्तै पत्ता छ, चिप्लियो भने
बिस्तारै बिस्तारै।
इधर राखौँ।
ऊ यहाँ तल तल यहाँ यहाँ
मैदान एक कान दुई कान ठुलो मैदान।
सबै तल।
ए
ल ल सिस्टर यो टुप्पो
घराएर जान्छ। What problem?
त्यो माथि यो खुसा त ए यहाँ चाहिँ राखेको हुन्छ नि जनता त।
त्यता लाने
लैजाने भन्छन् हाम्रो साथीले,
खै खै चिप्लिन्छ है।
फिर पहरातिर चलता पड़ता है, कैसे कैसे करेगा। कहाँ एक राउन्ड घुमाएको पुरै घुमेर राख ल। यो ओह्रालो यतापट्टि पार्नु होला नि, के
हामीले ट्याक्क ल
पानी जोडेको छैन के घन्टा
गर्दैछौँ ल।
हजुर।
सुल्काम न भनेको त्यो अलिक जोडौँ न भरे पुगेन भने
के छ सजिलो हुन्छ त त्यो जोड्न, अहिले यो ठाडो भइरहेको छ।
यो सुरुमा यो झार्नु त, यो चाहिँ यो झार्नु।
यहीँ जोडौँ न,
यो झार्ने होइन, यहीँ जोडिदिने, जोडेर उँधो सुल्काउने क्या।
नझार्ने क्या, यहीँ जोड्ने क्या, जोडेको त ठेल्ने क्या भनेको त क्या कुरो चाहिँ त्यो
ए ल ल ल ल, पाँचवटा पो रहेछ त पाइप त नि।
आँखा बनाइहालौँ न। खै खै खोइ खोइ खोइ
सर एक जोडी
यहाँ डोरी छ।
जोडी छ, बाँधेको छ,
ल यत्तिकै भइगयो त। यसलाई मिलाउँ न, जोडेर त्यहाँ आठा उठ्दै काट्दै उँधो ठेलिपठाउँ,
भरे बिग्रिनु पऱ्यो क्या,
त्यसलाई फेरि उता ठेल्नुपर्छ नि माथितिर, यसलाई बरु यता तलतिर तानौँ न
थोरै पर्छ
त्यो सबै बाँधेर चाहिँ
यसलाई।
अनि त्यहाँ जोडौँ न भन्ने।
ल नेता राखे तिनीहरू पनि मिलाउँदै गर्नु न।
ल
तलतिर
तलतिर होइन, थोरै मात्रै यतिसम्म मात्रै।
नछोड्ने है।
छोडी पठाइहाल्छ त्यहाँ, छोडी पठाइहाल्छ।
ल बिस्तार बिस्तार
ल छोड्यो छोड्यो छोड्यो, बिस्तारै छोड्यो।
आयो आयो।
आइयो।
स्टार भनेको यही हो, यहाँ ठिक्क आइसक्यो है। ल
ल ल ल एकदम च्वाक भयो।
ल यहाँ जोड एकछिन यत्तिकै हुँदैन।
आमा पासो परेछ किन म चाहिँ हिँड्नु सक्दिनँ भन्छु नि, केले तान्छ भनेको त। ल
माथि चाहिँ ब्रेक हाल्नु पर्यो है।
उल्टो भएछ,
ल
अब कोदोको तान्न सकिँदैन कि उकालोको तान्न सकिन्छ।
ल ल ल ल ल ल ल
अनि यो त जोडेर छोड्यो भने त नि
खोलामा
खोलामा
रोकिएला नि त।
खोलामा गइहाल्छ त नि।
यसको त डोरी छ त भक्कु तल।
ल हामी चाहिँ यसरी जोडेर तलसम्म झार्नेछौँ।
हट भएर
पानी पर्दैन फेरि यता जाममा पुग्छ नि फेरि।
चरा भएर